दर्शकवृन्द नमस्ते। परिस्थिति अनुकूल भएको भए र राजनीतिक जोड घटाउको मारमा नपरेको भए एकजना व्यावसायिक प्रहरीको छवि भएका नवराज सिलवाललाई पूर्व प्रहरी महानिरीक्षकका रूपमा रिटायर्ड जीवन बिताइरहेको अवस्थामा भेटिने थियो अहिले। तर सौभाग्य भनौँ या दुर्भाग्य, एकजना अनुभवी सुरक्षा विज्ञ अहिले सत्तारूढ दल नेकपा एमालेको निर्वाचित सांसदका रूपमा रहनु भएको छ। यसै सन्दर्भमा राजनीतिक जोड घटाउ, यसले व्यावसायिक जीवनमा पार्ने प्रभाव, अपराध र राजनीतिको साँठगाँठ, सुरक्षा निकायमा भइरहेको राजनीतिकरण, अपराध कर्ममा सुरक्षा निकायकै अधिकारीहरूको संलग्नता लगायत विषयमा कुराकानीका लागि आज हामीले कार्यक्रम फायर साइडमा अपराध अनुसन्धानमा लामो समय संलग्न रहनुभएका पूर्व प्रहरी नायब महानिरीक्षक तथा नेकपा एमालेका सांसद नवराज सिलवाललाई निम्त्याएका छौँ। नवराजजी, welcome to Fireside.
Thank you so much.
अब बडा समय बडा बलवान हुन्छ। आज समय तपाईँको साइडमा भइदिएको भए अथवा समय अरिथमेटिकली चलिदिएको भए आज एकजना नेपाल प्रहरीका पूर्व आइजिपीसँग म कुराकानी गरिरहेको हुन्थेँ। तर समयले तपाईँलाई चाहिँ नि नेकपा एमालेको सांसद बनाइदियो।
Exactly.
यो ट्रान्जिसन तपाईँले जिन्दगीमा यति सहज रूपमा आउँछ, मैले यो भोगचलन गर्नुपर्छ भन्ने कहिले सोच्नु भएको थियो?
नेभर. कहाँ सहज रूपमा आएर आएन नि। अब यो जुन प्रकारले चाहिँ नि मैले कहिले सोचेकै पनि थिएन वास्तवमा। म एक हिसाबले चाहिँ नि I was seen as the future chief of Nepal Police since धेरै पहिलादेखि, र मैले आफूलाई त्यसरी नै प्रिपेयर गरेको थिएँ। र एकचोटि मैले अर्गनाइजेसन लिड गरेपछि म एउटा यसलाई एउटा सिस्टमलाई, कल्चरलाई र त्यहाँको स्ट्रक्चरलाई एउटा टुङ्गोमा पुर्याएर अनि त्यसपछि त्यो सिस्टम चल्ने गराएर अनि म छोड्छु, मेरो उद्देश्य पुरा हुन्छ, त्यसपछि I will start doing something, probably teaching युनिभर्सिटीमा भन्ने सोच थियो मेरो, र writing books and all that. एकाडेमीमा मेरो अलिकति बढी इन्ट्रेस्ट पनि भएको हुनाले, तर समयलाई त्यसको मन्जुरी थिएन, समयले मलाई त्यहाँ जान दिएन, त्यो गर्न दिएन। र फेरि जीवनमा तपाईँले
समय हो कि ल समयलाई पनि एकछिन दोष नदिउँ कि राजनीति हो ज्यादा?
होइन, अब समयलाई अब भनौँ न एक प्रकारले राजनीतिले समयलाई चाहिँ नि अर्कोतिर बगाइदियो भन्नुहोस् न एक प्रकारले। त्यो जुन खालको सहज रूपमा समयको चाहिँ रूपान्तरण हुनुपर्थ्यो, ट्रान्सफर्मेसन हुनुपर्थ्यो, त्यो त्यसरी पनि अब्स्ट्रक्सन्सहरू भए, त्यहाँ धेरै ठुला ठुला अब्स्ट्रक्सन्सहरू भए, धेरै ठुल्ठुला इन्ट्रेस्ट ग्रुपहरू खडा भए, पोलिटिक्स त्यहाँ चाहिँ पोलिटिक्स पनि फेरि यस्तो ढङ्गले उपस्थित भयो कि अब म आफै यदि पोलिटिक्समा नजाने हो भने म माथि चाहिँ ठुलै अन्याय हुने खालको स्थिति भइसकेपछि अनि I had to resort to politics.
So एउटा चाहिँ नि सेफ हेभन खोजिरहनु भएको थियो,
त्यस्तो भन्दा पनि कस्तो भने जस्तो म चाहिँ यसरी लिनु न, जस्तो चाहिँ म चाहिँ I was fighting alone with the nation.
प्रोटेक्सन खोजिरहनु भएको थियो,
त प्राइम मिनिस्टरको संस्था, त्यसपछि अदालतदेखि लिएर पुलिसदेखि लिएर सबै राज्यका मेकानिजमहरू चाहिँ नवराज सिलवाल नै एउटा हो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले लागिसकेपछि I felt kind of lonely, किनभने मेरो आफ्नै साथीहरू पनि मसँग कुरा गर्दाखेरि उनीहरूको फोन रेकर्ड भएर हुन्थ्यो। अनि मैले फोन गर्दाखेरि ओहो यसको कनेक्सन रहेछ भने भोलि म समस्यामा पर्ला भने, so I was kind of pushed so much into the corner कि अब मैले चाहिँ अब यदि कि त मैले मुलुक छोड्नुपर्ने अवस्था थियो अनि म यही मुलुकमा बसेर मुलुकको माया गर्ने मान्छे भएको हुनाले मलाई चाहिँ I needed some kind of a force who could understand me, who could guard me, protect me, and also, in a way, be a company in my fight. So त्यस हिसाबले चाहिँ नि मैले पोलिटिक्समा आउनुपर्ने त्यो खालको परिस्थिति निर्माण हो। र फेरि पोलिटिक्समा मैले नबुझेन, I am interested in politics, I was interested in politics.
तर यत्रो समय 28 प्लस वर्ष तपाईँले प्रहरी सेवामा चाहिँ नि आफ्नो जीवन व्यतीत गर्नुभयो। अनि तपाईँले राजनीति जोइन गर्दाखेरि जुनसुकै कारणले तपाईँ राजनीति जोइन गरे पनि तपाईँले नेकपा एमाले चुज गर्नुभयो। Were you a communist? कहिले कम्युनिस्ट हुनुहुन्थ्यो तपाईँ?
अनि त्यस्तो म चाहिँ नि अब म नेसनलिस्ट त थिएँ, तर म कुनै पार्टी आइडियोलोजी त विचारसँग त्यति नजिक थिएन म।
म राष्ट्रवादी मान्छे त सुरुदेखि नै हो। तर जुन प्रकारले म माथि अब त्यतिखेरको चाहिँ नि नेपाली कङ्ग्रेसको भन्नुहोस् न लिडरसिपले म माथि जुन प्रकारले व्यवहार गर्यो, त्यसको विरुद्धमा चाहिँ नि नेकपा एमाले आवाज उठायो। त्यो हुँदाखेरि मलाई चाहिँ ए अन्यायको विरुद्धमा लड्ने पार्टी रहेछ नि भनेपछि अन्यायको विरुद्धमा आवाज उठाउने चाहिँ एउटा पार्टी रहेछ र त्यहाँको अध्यक्षले आफै पार्लियामेन्टमै गएर यो के भइरहेछ यो भन्ने प्रकारले जसरी चाहिँ आवाज उठाउनु, मलाई के भयो भने this is the place probably I'm looking for, this is the party probably I'm going to serve with भन्ने प्रकारको त्यो खालको भयो। त्यसले गर्दाखेरि अनि म त्यतातिर लागेँ।
नवराजजी, अब राजनीति तपाईँको अहिलेको नयाँ स्टेटस, यसलाई सबैलाई हेर्दाखेरि दर्शकहरूलाई पनि इन्ट्रेस्टै होला। तपाईँ राजनीति त जोइन गर्ने हुनुभयो, त्यसपछि चुनाव लड्नु पर्ने भयो। चुनाव जित्छु भनेर चुनाव लड्ने कोसिस गर्नुभएको थियो कि एमाले छँदैछ त्यसै जितिन्छ भन्ने लागेको थियो?
अनि मेरो अब जस्तो म पहिला तपाईँको प्रहरीमै रहँदाखेरि पनि मैले जुन खालले काम गरेको थिएँ, म जनताको नजिक थिएँ, म एउटा चाहिँ नि नोन एउटा फिगर थिएँ, म अन्यायको विरुद्धमा लडेको थिएँ र भिक्टिम्सहरूलाई सपोर्ट गर्ने ढङ्गमा मेरो सधैँ मैले मेरो जीवनभर मैले चाहिँ त्यो प्रयत्न गरेँ हुनाले म पब्लिकको आँखामा एउटा चाहिँ नि एउटा आइडल पर्सनालिटीको रूपमा म स्थापित भएको थिएँ। त्यसले गर्दा अनि फेरि म चाहिँ फेरि मेरो आफ्नै जहाँ म जन्मेँ, म हुर्केँ, पढेँ, त्यही ठाउँमै मलाई चाहिँ पार्टीले तपाईँ लड्नुहोस् भनेपछि त फेरि मेरो एउटा पपुलारिटी पनि भयो, म त्यो ठाउँको मान्छे पनि भएँ र नेसन वाइड जस्तो इलेक्सनकै दौरानमा पनि तपाईँको 165वटा निर्वाचन क्षेत्रमध्ये मुलुकभरिबाट सबभन्दा बढी हेरिएको, सबभन्दा बढी कभर गरिएको र काउन्टिङको बेला पनि सबभन्दा बढी चाहिँ चासो राखिएको क्षेत्र पनि मेरो नै। त्यस हिसाबले सबैको सद्भावना थियो। किन यो जुन प्रकारले म माथि चाहिँ एउटा चाहिँ असल राष्ट्रसेवक, मुलुकप्रति समर्पित व्यक्तित्व भनेर मान्छेले बुझ्दाखेरि मैले आफैले क्लेम गर्ने भन्दा पनि प्रति जुन खालको व्यवहार हो त्यो उसलाई धेरै अन्याय भयो कि भन्ने सेन्सबाट चाहिँ नि पब्लिकले बुझेको जस्तो त्यो सेन्टिमेन्ट।
तर नवराजी, तपाईँलाई एउटा ब्लेम के लाग्ने गरेको छ भने तपाईँ अहिले पो नेकपा एमालेको सांसद हुनुहुन्छ त, तपाईँ फोर्समै हुँदाखेरि, प्रहरी सेवामै हुँदाखेरि I'm with KP Oli भनेर तपाईँ आफ्नो स्टेटस लेख्नुहुन्थ्यो।
अच्छा, त्यस्तो सुन्नुहोस्, त्यो भएको के भने म तपाईँलाई भन्छु, अब अहिले तपाईँले मौका पनि दिनुभयो। मेरो चाहिँ नि जब म सिआइबीको डिरेक्टर थिएँ त्यतिखेर मेरो 20-25वटा चाहिँ नि त्यो फेक फेसबुक अकाउन्टहरू खोलिएको थिएँ। मेरो फोटो राख्यो, नवराज सिलवाल भने, नव सिलवाल भने, अनि जे पनि लेखा हुन्छ त्यहाँ। मेरो जम्मा एउटा थियो त्यो जुन चाहिँ नि जेन्युन मेरो आफ्नो अकाउन्ट हो। त्यसपछि त्यसमा जसले जे पनि लेखिदिएर हुन्थ्यो। अनि मेरो चाहिँ नि भनौँ न मेरो आफ्ना चाहिँ नि कम्पिटिसनमा रहेका साथीहरूले चाहिँ त्यसमा लेख्ने I'm with KP Oli, I love KP Oli, I'm with UML भनेर लेखेर अनि त्यहाँ पोस्ट गर्ने, अनि त्यसलाई प्रिन्ट गरेर चाहिँ नि विभिन्न ठाउँमा लगेर इभन इन्डियन एम्बेसीसम्म लगेर यो मान्छे त कम्युनिस्ट हो यस्तो भनेर त्यो फाइलै लगेर बुझाउने खालको कुरो। त्यो चाहिँ किन कुनै पनि राष्ट्र सेवकले त्यहाँमाथि त्यो पनि पुलिसमा भएकोले मैले चाहिँ can you imagine that I would do that?
तर एउटा कुरा नि नवराजी, तपाईँ सिआइबी सर्भ गरिरहनु भएको थियो। अब साइबर क्राइम हो यदि तपाईँले भन्नुभएको यदि दृष्टान्तलाई मान्ने हो भने पुलिस नै आफू अथोरिटी हो नि, त्यसलाई बन्द गराउन सक्थ्यो।
त्यो बन्द भयो नि त, पछि हामीले बन्द गऱ्यौँ। त्यो चाहिँ जब बाहिर आएर चाहिँ यसरी आयो त्यसपछि पछि त्यो 22-23वटा मेरो फेसबुक त्यो फेक अकाउन्टहरू बन्द गऱ्यौँ र त्यो कहाँ कहाँबाट सुरु भएको एक दुईजना मान्छेलाई लिएर हामीले गऱ्यौँ पनि। त्यसमा पनि अब विभिन्न मान्छेको इन्ट्रेस्टमा खोल्यो, यो इन्ट्रेस्ट थिएन भन्ने खालको कुराहरू भयो। त्यही कारणले गऱ्यौँ त्यो रिसर्च, त्यो इन्भेस्टिगेसन गरेको थियौँ हामीले। र त्यो मैले फेरि पछि मैले क्लियरिफिकेसन दिनुपर्नेलाई भने पनि थिएँ, हेर्नुहोस् है मेरो जेन्युन एकाउन्टबाट गएको होइन, त्यही कारणले don't get confuse, don't get carried away with whatever people are saying भनेर भनेको थिएँ मैले। तर त्यो भन्दा भन्दा पनि होइन भनेर मलाई जबरजस्ती चाहिँ एमालेकै मान्छे हो, केपी ओलीकै मान्छे हो भन्ने ढङ्गले उहाँहरूले खास गरी नेपाली कङ्ग्रेसका साथीहरूले चाहिँ मलाई बडो जबरजस्त रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। त्यो वास्तवमा यथार्थ थिएन, किनभने म एउटा चाहिँ नि राष्ट्रप्रति समर्पित र म आफ्नो चाहिँ प्रोफेसनप्रति चाहिँ एकदमै कमिटेड चाहिँ एउटा राष्ट्र।
अब चाहिँ खास एमालेको मान्छे हुनुभयो होइन त,
अब त बिल्कुल हो, म भएँ अहिले हो। अब पार्टीले टिकट दिएछ, पार्टीले टिकट दिएछ, अब नव अथवा नयाँ ननयाँ जे भन्नुहुन्छ म हो, त्यो यथार्थता हो।
नव एमाले। त्यसो भए
म मेरो पार्टीमा छु, म पार्टीको आदर्श दर्शन विचारसँग छु।
एउटा कुरा बताइदिनुहोस् न त, तपाईँ जुन बेला आफ्नो करियरको एपेक्सका लागि लड्दै हुनुहुन्थ्यो वा क्लेम गर्दै हुनुहुन्थ्यो, तपाईँ आफ्नो दलिल राखिरहनु भएको थियो, तपाईँलाई छेकथुन गर्ने तात्कालीन सरकार नेपाली कङ्ग्रेसको थियो र त्यसैको एन्टिडोट एमाले हुन्छ, यसले मलाई रेफ्युज दिन्छ र मैले त्यो कङ्ग्रेससँग लड्न पर्छ भनेर तपाईँ तपाईँको ट्रान्जिसनमा त्यो कुनै कारक थियो कि थिएन?
एक्ज्याक्टली थियो।
थियो, बदलाको भावना थियो।
बदला भन्दा पनि म चाहिँ अब यदि मसँग पार्टी भएन, मसँग फोर्स भएन भने म माथि कुनै प्रकारको पनि अब फिजिकलदेखि लिएर हरेक हिसाबको क्रियाकलाप हुनसक्छ भन्ने त्यो एउटा फियर फ्याक्टरले चाहिँ नि कहीँ न कहीँ काम गरेको थियो। I do not lie you.
अब यो 40, 45, 50 मिनटको कार्यक्रममा तपाईँको त्यो पर्टिकुलर मोमेन्टको बारेमा हामीले सोध्ने प्रश्नमा तपाईँले दिने उत्तरहरूले दर्शकहरूको खासै कौतूहलता मेट्ला जस्तो लाग्दैन। मैले कता कता सुनेको यो writing a book on that
Obviously I'm writing a book, yes.
हो।
किनभने आउने जेनेरेसनलाई कि एकजना व्यक्तिको विरुद्धमा त्यत्रो राज्य संस्था भयभरका निकायहरू किन लागे, के कारणले लागे, के थियो यसको पछाडि भन्ने तथ्यहरू त दिनु पऱ्यो नि। त्यही कारणले I like to hand over this kind of events, turn of events to those people. भोलि आउने मान्छेहरूले यस्तो
अहिले रेट्रोस्पेक्टिभली हेर्दाखेरि तपाईँलाई यदि त्यस्तो किसिमको चाहिँ नि राजनैतिक थिचोमिचो नै भनौँ न, तपाईँको करियरमा भएको थिचोमिचो यदि त तपाईँ मान्नुहुन्छ त्यसलाई भने तपाईँले पनि जान अन्जान गल्तीहरू त गर्नुभयो होला नि त्यो थिचोमिचोलाई एल्बो गर्नका लागि।
होइन, यस्तो अब मैले चाहिँ नि एउटा महत्त्वपूर्ण कुरो, म माथि विभिन्न एलिगेसन्सहरू लगाइयो होइन, तर मैले एउटा महत्त्वपूर्ण कुरो चाहिँ मैले जीवनमा म एउटा मूल्यको जीवन बाँच्ने मान्छे हुँ। किन नेपाल पुलिसमा आज पनि तपाईँको, आज म छोडेको यत्रो एक वर्ष भइसक्यो, आज पनि 79% नेपाल प्रहरीहरू मलाई रोल मोडलको रूपमा हेर्छ, अझै पनि माया गर्छ। किनभने मेरो कन्ट्रिब्युसन थियो त्यहाँ। मैले एउटा चाहिँ नि एउटा आइडलको रूपमा चाहिँ नि, एउटा आइडल लिडरसिपको रूपमा चाहिँ नि मानिसहरूलाई एउटा चाहिँ आशा देखाउने काम गरेको थिएँ। त्यो सिलसिलामा मैले कानुन मिच्ने काम, किनभने म आफै कानुन कार्यान्वयन गर्ने र त्यसरी गरेर I always led by example, मैले कानुनलाई मिच्ने र कानुनको अन्यथा हुने काम कहिले पनि गरिनँ, नेभर एभर। तर कहीँ कहीँ अब कन्सल्टेसनको कुरामा, कहीँ कहीँ अब आफ्नो ओपिनियन राख्ने कुरामा, आफूलाई डिफेन्ड गर्ने कुरोमा म प्रस्तुत भएँ होला। तर त्यसरी मैले कसैलाई पर्सनली कसैलाई ड्यामेज गर्ने ढङ्गले म कहिले पनि प्रस्तुत भएन। I don't remember doing that while in the career too.
तर अब ठिकै छ, डिटेलमा हामी त्यो किताबलाई कुरौँला, तर एकदम भित्र कौतूहलता त छ। तपाईँले सर्भ गर्नुभएको अर्गनाइजेसनमा राजनीतिले टप पोस्टलाई चलाएको तपाईँको पालो मात्रै पहिलोचोटि होइन र सायद अन्तिम पटक पनि नहोला।
होइन, अब त त्यस्तो नहोला सायद, किनभने I think the parties and politicians have learned lessons from it. किन नेपाली कङ्ग्रेसले त ठुलो सेटब्याकै
तर मोलमलाई के को विषयमा हुन्छ, तपाईँ हुने अरू नहुने, अरू हुने तपाईँ हुने भन्ने कुरा राजनीतिक मान्छेहरूलाई त्यो आइजिपीको पद किन त्यति प्यारो छ?
के हो भने जस्तो अब यो हो एक्ज्याक्टली यहीँनिर हो कि समस्या। मैले पनि वास्तवमा रिफर्म गर्न खोजेको नै त्यहीँनिर हो वास्तवमा। किन आइजिपीको पद भनेको चाहिँ तपाईँको त्यो लाभको पद भइदियो कि आइजिपीले बोलेको भरमा ठुल्ठुला कामहरू हुने नहुने, हुनेलाई नहुने, नहुनेलाई हुने, कानुन मिचिने, कानुन दबिने खालको परिस्थिति भयो। र पोलिटिकल पार्टीले पनि यसलाई प्रयोग गरेर आफ्नो पोलिटिकल एजेन्डाहरू चाहिँ स्थापित गर्न अथवा आफ्नो चाहिँ नि जुन इन्टेन्सन छ त्यहाँ पुग्न, मिसन प्राप्त गर्नलाई चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने ढङ्गले बुझ्यो।
अनि त्यही त प्रयोग गर्न सकिन्छ भन्ने ढङ्गले बुझे भन्नाले एउटा आम जीवनले बुझ्ने गरी बताइदिउँ न।
र यो
आइजिपी आफ्नो मान्छे भयो भने आफ्नो पार्टी अथवा आफैले कुनै दिन बदमासी गरेँ भने मेरा लागि प्रोटेक्सन हुन्छ भन्ने एउटा अभिष्ट हुन्छ कि चुनावै जिताइदिएला यसले,
त्यो देखियो नि, किन कति पार्टीको त यसले यो मान्छे भएन भने हामीले चुनावै हारिन्छ हो।
आर्थिक चलखेल पनि हुन्छ भन्छन्।
आर्थिक रूपमा पनि अब विभिन्न किसिमको तस्करी, अब तपाईँले सुनिराख्नु भएको छ, अब सुन तस्करीको कुरा छ, तपाईँको चाहिँ नि हुन्डी हवालातको कुराहरू छन्, ठुल्ठुला ड्रगका चाहिँ नि कारोबारहरूको कुरा छन्, स्मग्लिङका कुराहरू छन्, रेभिन्यू चिटिङका कुराहरू छन्। यसमा तपाईँको प्रहरीको नेतृत्वलाई चाहिँ आफ्नो नजिकको कन्फिडेन्सको मान्छे भयो भने त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ नि त्यो एउटा चाहिँ नि गलत बुझाइ चाहिँ पोलिटिक्समा भएको कारणले यसमा भयो। र अनि फेरि त्यो बन्ने
होइन, गलत बुझाइ हो कि यसको लाभ वा फाइदा राजनीतिले लिइरहेको छ?
कुनै न कुनै रूपमा त्यो देखिन्छ। अनि त्यसपछि जो जो बन्न खोजिरहेछ त्यो बन्न खोज्ने मान्छे पनि त्यो किन मरिमेटिरहेछ त्यहाँ बन्नको लागि भनेपछि उसले पनि हेरिरहेछ फाइदा, किनभने त्यो त्यही कारणले आइजिपीको पद चाहिँ त्यो लाभको पद बनाइनु हुन्न, त्यो एउटा चाहिँ सेरेमोनियल हुनुपर्छ, त्यो कानुन बमोजिम चल्ने हुनुपर्छ, त्यो ट्रान्सपरेन्ट हुनुपर्छ, उसले गर्ने हरेक गतिविधिहरू ट्रान्सपरेन्ट हुनुपर्छ, जनताले क्वेसन गर्ने, जनताले हेर्न पाउने हुनुपर्छ। त्यो ढङ्गले आइजिपीलाई निर्माण गरियो, पुलिसको प्रमुखलाई निर्माण गरियो भने भोलिका दिनहरूमा जस्तो मै एउटा अनुभव छ मेरो चाहिँ अमेरिकाको चाहिँ फेयरफ्याक्स भन्ने काउन्टीमा त्यहाँको चिफ रिटायर भयो, अर्को डिपुटीलाई चिफ बन भन्दा म बन्दिनँ भन्छ, अर्को सेकेन्डमा म बन्दिनँ, मलाई I'm good with what I'm भन्छ। किन भनेपछि अनि उनीहरूले पछि बाहिर चाहिँ एडभर्टिजमेन्ट गरेर बाहिरबाट मान्छेलाई किन भन्दाखेरि त्यो भनेको आइजिपी भनेको that is kind of a responsibility that you carry. त्यसमा त्यो अब त्यो रेस्पोन्सिबिलिटीले ल्याउने बेनिफिट अब त्यो चाहिँ तपाईँको फाइनेन्सियल बेनिफिट, त्यसपछि तपाईँको त्यो सोसल भनौँ न स्टेटसको कुरो, अनि त्यो पावरको कुरो, त्यो सबले गर्दा त्यसमाथि मान्छे मरिमेट्ने, ज्यान दिने खालको स्थिति भयो। त्यो आइजीको पदलाई अब चाहिँ सेरेमोनियल बनाउनुपर्छ। अब कानुन पनि बन्दैछ। आइजिपी चाहिँ एउटा चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ एक अर्थमा कानुन बमोजिम चल्ने एउटा इन्स्टिट्युसन हुनुपर्छ। त्यो चाहिँ व्यक्तिले आफ्नो चाहिँ मन खुसी मन पराएको मान्छेलाई गर्ने, उसलाई कारवाही गर्ने, उसलाई छोड्ने, यसलाई जसरी नक्कली डकुमेन्ट तयार गरेर यसलाई हाल्ने, यसलाई मुद्दा हाल्ने भन्ने जुन ढङ्गले प्र्याक्टिस गरियो नि आइजिपीको पद, त्यो आफैमा चाहिँ नि एउटा दुःखदायी अवस्था हो। त्यसले गर्दा यसलाई परिवर्तन गर्नुपर्छ र अहिलेको सरकारले चाहिँ यो कुरो बुझेको छ। त्यसले गर्दा आउँदा दिनहरूमा चाहिँ नि अब यसको रिफर्म हुँदै जान्छ, कानुन पनि नयाँ आउँदैछ, अब नयाँ चाहिँ फेडरल स्ट्रक्चर पनि गइरहेछ।
तपाईँले 28 वर्ष आफ्नो जीवन बिताएको संस्थासँग करप्सनको वा भ्रष्टाचारको कति गहिरो सम्बन्ध छ
कस्तो
तपाईँको संस्था र भ्रष्टाचार?
छ तपाईँको, किनभने यसलाई त्यही त मैले भने नि अघि भने स्ट्रक्चर कल्चर एकदमै राम्रो देखिँदैन।
रेकर्ड हेर्दाखेरि त त्यति राम्रो देखिँदैन।
अब यसलाई सुधार गर्ने कमिटमेन्ट चाहिँ भएको लिडरसिप आउनुपर्छ र अहिलेको जुन नयाँ लिडरसिप छ उहाँ आशाको केन्द्र हुनुहुन्छ, उहाँले चाहिँ यसलाई सुधार गर्नु होला। जुन प्रकारले अब अहिले चाहिँ विभिन्न काण्डहरूमा प्रहरीहरू नै परिरहेको अवस्थाहरू छ, त्यसले गर्दा यो इन्स्टिट्युसन आफैमा गत केही चाहिँ वर्ष, 2-4 वर्ष यता चाहिँ नेपाल प्रहरी चाहिँ को इतिहासमै अत्यन्त दुःखद प्रकारको चाहिँ नि फेजबाट गुज्रेको छ। यो चाहिँ यसमा पोलिटिसाइज भएको छ। यो चाहिँ नि एक प्रकारले जुन प्रोफेसनलिजमको जुन भ्यालुज छ, नर्म्स छ, त्यसमा चाहिँ नि क्षयीकरण भएको छ। जुन प्रकारको अवस्था
क्षयीकरण त धेरै भएको छ नि। अब एउटै एउटै ब्याचका मानिस कोही संस्था प्रमुख भइरहेका छन्, कोही जिल्ला चलाएर बसिरहेका छन्।
अब त्यस्तो हुँदैन। अब चाहिँ नि अब जुन प्रकारले चाहिँ नि अब सरकारले नयाँ ऐन ल्याउँदैछ त्यसमा चाहिँ अब त्यो खालको परिस्थिति हुँदैन। अब एउटा ब्याचको एकजना लिडर हुन्छ र अरूले आफ्नो हिसाबले जान्छ। र अब यसलाई चाहिँ नि भन्नुहोस् न करियर डेभलपमेन्टमा पनि नयाँ खालको सोच, अब अहिले जुन न्यू म्यानेजमेन्टको कन्सेप्टलाई चाहिँ हामी इन्कल्केट गर्दैछौँ र यो नयाँ व्यवस्थाले चाहिँ नि अब यी पुराना जति पनि समस्याहरू छन्, पुराना जति पनि जुन खालको चाहिँ नि तिक्ततापूर्ण इतिहास छ त्यसलाई पछाडि छोडेर अब नयाँ बाटोमा चाहिँ नि लैजानेतर्फ चाहिँ जान्छ यो।
अब अहिले त अब हाम्रो प्रादेशिक प्रारूप पनि हामी प्र्याक्टिस गर्न थालिसक्यौँ। अब प्रहरीको नेतृत्व प्रदेशमा कुन तहलाई दिने, कसले लिने भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन। के छ ऐनले के सोचिरहेको छ, राजनीतिले के सोचिरहेको छ, तपाईँ प्रोफेसनली के सोच्नुहुन्छ?
होइन, अब त्यो अब अनि त्यस्तो छ। अनि त्यसमा चाहिँ के छ भने तपाईँको अब प्रदेशमा पनि एउटा एक खालको चाहिँ इन्डिपेन्डेन्ट पुलिस अर्गनाइजेसनको चाहिँ परिकल्पना गरेको छ संविधानले। त्यसले गर्दा त्यसलाई दिने अधिकारहरू त्यो त्यहाँको शान्ति सुरक्षा कायम गर्नको लागि, त्यहाँको अपराध नियन्त्रण गर्नको लागि, अनुसन्धान गर्नको लागि इम्पावर गर्ने सवालमा चाहिँ नि त्यो प्रकारले जानुपर्छ र केन्द्रले पनि कोअर्डिनेट गर्ने र नेसन वाइड इन्टरनेसनल बोर्डरको कुराहरू भए, इन्टरनेसनल सर्भिसको कुराहरू भए, युएनको कुराहरू भए र मेजर अर्गनाइज क्राइम्सहरू जुन ट्रान्स बोर्डर क्राइम्सहरूको कुरा हुन्छ त्यसमा चाहिँ सेन्टरले चाहिँ गर्ने ढङ्गले अब यो धेरै डिटेलमा वर्कआउट भएको छ र
त प्रोटोकलको कुरा आयो अरे, प्रदेशको मुख्य सचिव भन्दा चाहिँ नि त्यहाँ नेतृत्व गर्ने प्रहरीको ऱ्याङ्क
त्यो मिल्छ, त्यो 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 मिलाएर जाने कुरा हुन्छ, त्यो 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 ठुलो समस्या हुँदैन।
मिल्छ।
योभन्दा अगाडि चाहिँ अब अलिकति त्यो व्यवस्थापनको समस्याले गर्दाखेरि अलिकति समस्या देखिएको छ, तर अब त्यो हुँदैन।
अब नवराजी, एउटा गहन विषयमा प्रवेश गरौँ। प्रहरीको सङ्गठन, स्मग्लिङ र प्रहरीको संलग्नता। तस्कर र प्रहरी मात्रै मिले नेपालमा तस्करी सम्भव छ कि त्योभन्दा बढ्ता मेलमिलापको आवश्यक?
यस्तो छ जस्तो चाहिँ नि तपाईँको एयरपोर्टबाट कुनै तस्करी गर्नुपर्ने छ भने त्यहाँ चाहिँ जुन जुन निकायले इन्टरभेन्सन गर्न सक्छ नि, जुन जुन निकायले रोक्न सक्छ, पक्रन गर्छ, कारवाही गर्न सक्छ, त्यस्ता निकायहरू नमिलिकन त्यस्तो ठुलो स्केलको चाहिँ नि स्मग्लिङ अथवा तस्करी सम्भव हुँदैन। त्यसले गर्दा त्यसमा चाहिँ कारवाही गर्ने अङ्ग निकायका व्यक्तिहरू, लिडरसिपमा रहेका मान्छेहरू मिलेर र त्यो एउटा सिन्डिकेटै खडा गरेर त्यसरी चाहिँ एउटा किनभने अरबौँ खर्च गर्ने व्यापारीले त्यो रिस्क जिरो नभइकन उसले त्यो इन्भेस्ट गर्दैन।
तपाईँले 33 किलो चान्चुन तपाईँ सिआइबीको चिफ हुँदाखेरि तपाईँहरूले बस्ट गर्नुभएको थियो, त्यसमा सुन फेला पनि परेको थियो होइन? अहिले आएर जुन चर्चित भइरहेको छ सुनकाण्ड, जसमा सुन हराइरहेको छ, त्यसको पनि वेटेज करिब करिब त्यही 33-34 किलो नै देखिन्छ। यसमा यो 33-34 किलोमा केही क्याच वेटेज हो यो
यस्तो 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 छ, जस्तो चाहिँ तपाईँको दुबईबाट आउने सुनहरू चाहिँ तपाईँको काठमाडौँ आएर त्यो जाने इन्डिया हो। दुबईको शारजाबाट आउँछ र आउँदाखेरि एकचोटिमा चाहिँ त्यही 33-34 किलोभन्दा बढी ल्याउनु मिल्दैन। त्यसले गर्दा एउटा प्लेनमा नर्मल्ली एउटा त्यहाँ अब यहाँ अब मैले त्यतिखेर सिआइबीमा हेर्दाखेरि 3वटा त्यस्ता सिन्डिकेटहरूले सुनको चाहिँ तस्करी दुबईबाट यहाँबाट इन्डिया गर्थे र त्यो मलाई लाग्छ पछि पनि कन्टिन्यू हो, किनभने मलाई रोक्नको लागि ती तस्करहरू पनि लाग्यो त्यतिखेर। अनि त्यसपछि तपाईँको यो चाइनाबाट त्यसमा पनि लाग्यो, चाइनाबाट आउने खालको एउटा छ, चाइना केरुङतिरबाट आउने त्यसको फेरि अर्कै कथा छ।
आइजिपीमा रोक्न?
यो चाहिँ खास कसरी चाहिँ तपाईँको बढ्यो भने नेपाल इन्डियामा चाहिँ जब नोटबन्दी सुरु भयो नि, नोटबन्दी त्यहाँको चाहिँ सरकारले गरेपछि त्यहाँ त भ्रष्टाचारदेखि सबै कुराहरू छ। अनि भएपछि त्यो घुस खाने मान्छेले चाहिँ नि अब पैसा लिन छोड्यो, उसले चाहिँ सुनमा मलाई घुस चाहिन्छ भन्न थाल्यो, सुनको बिस्किटमा। भनेपछि 20 लाख चाहिँ नि घुस दिनुपर्ने मान्छेलाई 15 लाख बराबरको सुन दिँदाखेरि पनि उसले चाहिँ मान्ने स्थिति भयो। भनेपछि तपाईँको त्यो करप्सन गर्ने मोड पनि चेन्ज भयो, पैसा लिने ठाउँमा अब सुन लिने भयो। भनेपछि तपाईँको
यहाँ पनि त्यस्तो सुरु भइसक्यो भन्छन् नि।
यहाँको मलाई थाहा छैन, तर इन्डियाको चाहिँ नि मैले त्यतिखेर रिसर्च नै गरेको, हामीले इन्भेस्टिगेसन नै गरेको र त्यसपछि त्यो इन्डियन त्यो यहाँ जति पनि मान्छे नेपालमा पनि छन्, नेपालमा पनि 10-15% किनभने इन्डियन स्मगलरहरूले इन्भेस्टमेन्ट गर्दाखेरि तिमीहरू पनि त्यसमा चाहिँ नि सहभागी न, तिमीहरूको ओनरसिप नभइकन कहाँ हुन्छ भनेर भनेपछि 10-15% यहाँको मान्छेले गर्ने भयो, बल्क चाहिँ उनीहरूले इन्भेस्ट गर्ने भयो। अनि त्यो चाहिँ यहाँ आएर यहाँबाट इन्डिया जाने भयो। र त्यो जब चाहिँ नि सिआइबीले त्यतिखेर मैले रोकेँ, त्यो पनि मलाई राष्ट्र ब्याङ्कको एउटा अधिकारीले ल सर यो त बर्बाद हुन लाग्यो, खतम हुने भयो, रेमिट्यान्स सबै उतै जाने भयो, हाम्रो पैसै नआउने भयो, मुलुक बर्बादी हुने भयो भने एक दिन सिरियससँग कुरा गरेपछि अनि मैले ल नि त हेरौँ यसलाई भनेर अनि म आफै चाहिँ दुबई गएर दुबईको पुलिस अथोरिटीसँग कुरा गरेर अनि हामीले त्यहाँबाट सुरु गरे। र त्यसपछि के भयो भने जब मैले त्यो गरेपछि अनि इन्डियाको चाहिँ तस्करहरूको चाहिँ फेरि त्यहाँको पोलिटिसियनसँग पनि कनेक्सन छ। त्यहाँ पोलिटिसियन कहाँ गयो, पोलिटिसियनले हाम्रो यता गऱ्यो भनेपछि यो मान्छे चाहिँ माथि गयो भने अब हाम्रो यो धन्दा खतम हुन्छ भन्ने भयो। अनि भएपछि तपाईँको फेरि यसमा के छ भने सुनमा फेरि तपाईँको इन्ट्रेस्टिङ त्यहाँबाट आउने सुन चाहिँ नि एउटा चाहिँ इन्डिया जान्छ, एउटा जहाँ यहाँ लोकल कन्जम्सन हुन्छ त्यसमा चाहिँ तपाईँको क्याडामाइन भन्ने एउटा चाहिँ नि मेटल धातु हुन्छ, त्यो दुईटालाई मिसाएर पगाल्छ। पगालेपछि त्यहाँबाट तपाईँको त्यो साँचोमा राखेर एक एक किलोको फेरि बनाएर अनि जस्तो 100 किलोको सुन छ भने 90 किलो राखेर 10 किलो त्यो क्याडामाइन राखेर अनि त्यो 10 किलो बराबरको पैसा त्यसले नाफा निकाल्छ। अनि यो त्यो पैसा त्यो सुन चाहिँ नि यहाँ जस्तो बिहाबारीहरूमा हाम्रो मान्छेहरूले किन्छ नि, त्यो चाहिँ हो, त्यो चाहिँ यहाँ कन्जम्सन हुने यहाँको कस्टमरले लिने सुनमा चाहिँ अनि तिनीहरूले त्यहाँ चाहिँ नि त्यसरी घोटाला गर्छन्।
ए कमर्सियल सुन चाहिँ।
र यसमा चाहिँ नि अब इन्डियामा जाने सब सुनको सवालमा त तपाईँको भने नि त्यहाँ जति पर्छ त्योभन्दा चाहिँ नि 10 लाख 15 लाख बढी तिरेर पनि मान्छेले सुन किनिरहेको छ त्यहाँ, किनभने सुनबाट उसको कामहरू भइरहेको हुन्छ त्यहाँ। त्यसले गर्दा यो अहिले लेटेस्ट त्यही 2 वर्ष जति 1.5-2 वर्षदेखि चलेको कुरा हो। र अहिले आएर जुन 33 किलोको कथा छ त्यो पनि त्यसकै कन्टिन्युएसन हो भन्ने मलाई लाग्छ।
नवराजी, तपाईँको कुरा सुन्दाखेरि भनौँ न, तपाईँले बस्ट गर्नुभएको तात्कालीन जुन 33 किलो सुनको काण्ड थियो, त्यसपछि ती तस्करहरू पनि तपाईँ त्यो पदमा वा प्रहरी प्रमुख पदमा नपुगोस् भन्नका लागि लागे भनेर जसरी भन्नुभयो नि,
100% त्यो मलाई थाहा छ।
अब यो तस्करीसँग राजनीतिक नेतृत्व नजोडिकन कुनै पनि प्रहरीको चाहिँ नि सम्भावित आइजिपी हुन सक्ने मानिसलाई हुन दिनबाट वञ्चित गराउनका लागि त तस्कर मात्रैको स्ट्रेङ्थले त पुग्दैन राजनीतिक।
हो, तस्करले त्यो निर्णय गर्ने क्षमता राख्ने।
सो यो तस्करीको जाल हो राजनीतिक नेतृत्वसम्म छ भन्ने कुरा ठोकुवा गर्ने बेला भयो। अब यो तस्करीसँग राजनीतिक नेतृत्व नजोडिकन कुनै पनि प्रहरीको चाहिँ नि सम्भावित आइजिपी हुन सक्ने मानिसलाई हुन दिनबाट वञ्चित गराउनका लागि त तस्कर मात्रैको स्ट्रेङ्थले त पुग्दैन राजनीतिक।
हो, तस्करले त्यो निर्णय गर्ने क्षमता राख्ने।
सो यो तस्करीको जाल हो राजनीतिक नेतृत्वसम्म छ भन्ने कुरा ठोकुवा गर्ने बेला भयो।
अब हेर्नुहोस्, अब मैले के भने यसरी सबै राजनीतिक नेतृत्वमा छ भनेर भन्ने कुरो भएन। त्यो कुनै कुनै त्यो नेतृत्वहरू त्यस्तातिर लागेको र त्यतातिर इन्फ्लुएन्स भएको इतिहास चाहिँ देखियो नि त।
होइन, तर फेरि विगतमा पनि पक्राउ पर्ने, जेल जाने त प्रहरी संस्थाका प्रमुखहरू मात्रै गएको देखियो। राजनीतिज्ञ अहिलेसम्म कुनै पनि यस्तो ब्ल्याक मार्केटिङको कारणले जेल गएको अथवा चाहिँ नि कानुनी मुद्दा भोगेको कथा त सुनेका छैन।
अब राजनीतिज्ञले त तपाईँको अब त्यो उसको इन्भल्भमेन्ट नदेखिएपछि त कानुनले त उसलाई कसरी छुन्छ? ऊ इन्भल्भ नै भएको देखिँदैन भनेपछि त बच्ने भयो नि त। समस्या के हो भने तपाईँको र
सरकारका अरू अङ्गहरू चाहिँ प्रहरी बाहेक।
भने अरू अङ्ग पनि जो भनौँ न तस्करी रोक्नको लागि, तस्करीलाई कारबाही गर्नको लागि जिम्मेवारी पाएका, कानुन जिम्मेवारी पाएका अरू निकायहरू जो छन् तिनीहरू पनि मिले हुन्छ नि। त्यो नमिलिकन पुलिसले मात्र कहाँ गर्न सक्छ? एयरपोर्टबाट गर्ने कुरा एयरपोर्टमा पुलिसको मात्रै जिम्मा छ र त्यहाँ अरू पनि छन्, निकायहरू छन्। त्यही भएर ती सबै निकायहरू मिलेका छन् र तपाईँको चाहिँ नि त्यो तस्करी गर्ने त्यो एकैचोटि चाहिँ नि 150 किलो सुन लिएर आउने मान्छेले त्यहाँ जिरो रिस्क नभइकन लिएर आउँदैन त्यहाँ, किन उसले त त्यो एक एक सानो सानो।
सो अस्ति केही साता अगाडि मुलुकका गृहमन्त्रीले कुनै आफ्नो डिस्कोर्समा अन्तर्राष्ट्रिय विमानस्थलको बाटो गरेर टनका टन सुन आउँछ भनेर जुन भन्नुभयो, एकैछिन उहाँ हाँसोको पात्र हुनुभएको थियो कि गृहमन्त्री जस्तो मान्छेले यो टनका टन के को हिसाबमा भनिरहेको छ। तर अन्ततोगत्वा अहिले तपाईँको कुरा पनि सुन्दा र नेपालमा चाहिँ गोल्ड स्मग्लिङको इतिहासलाई पनि हेर्ने हो भने लिटरली टनका टन नै सुन नेपाल छिर्छ र भारत जान्छ, होइन?
होइन, त्यसरी अब सुन्नुहोस् न, अब अहिले चाहिँ जब इन्भेस्टिगेसनहरू अलिकति नयाँ सरकार आइसकेपछि चाहिँ त्यो क्रम रोकिएको छ भन्ने लाग्छ मलाई। तर केही विगतमा केही समय अगाडि चाहिँ भएको नै हो, किन भएको देखिन्छ, त्यो ट्रेन्डले पनि देखाउँछ। र गृहमन्त्रीज्यूले जहाँ भनौँ, किन गृहमन्त्रीलाई त इन्फर्मेसन हुन्छ नि, उसको आफ्नो चाहिँ नेटवर्कहरू हुन्छ, इन्टेलिजेन्स हुन्छ, गृहमन्त्रीलाई इन्फर्मेसन हुन्छ, त्यही कारणले भन्नुभयो होला उहाँले। तर त्यही कारणले उहाँले कारवाही पनि सुरु गर्नुभयो नि त। त्यसले गर्दा त्यो एक्नोलेजमेन्ट पनि हो भन्ने मलाई लाग्छ, यस्तो छ भनेर उहाँले कारवाही पनि सुरु गर्नुभयो। र अहिले सुन तस्करी त अहिले त तपाईँको चाहिँ नि अब रोकिया छ, तर अब यसलाई चाहिँ भविष्यमा चाहिँ नि यो खालको चाहिँ नि गतिविधि हुनबाट पर्मानेन्टली यसलाई रोक्नको लागि ती इन्स्टिट्युसनहरू जुन छ त्यो इन्स्टिट्युसन त्यसको लिडरसिपको कमिटमेन्ट चाहिँ त्यहाँतिर भएको हुनुपर्छ। नभए चाहिँ तपाईँको फेरि पुरानै खालको चाहिँ नि सोच र दर्शन र विचार र इन्फ्लुएन्सबाट फेरि हुन थाल्यो भने त फेरि त हुँदैन। किनभने तपाईँको अर्थतन्त्रलाई यति ठुलो मार परेको छ, तपाईँको हाम्रो चाहिँ नि सानो मुलुक छ, सानो अर्थतन्त्र छ, र अब चिन भारत भने त उनीहरू ठुलो अर्थतन्त्र, उनीहरूको लागि त के होइन, अब दुई चारजना ठुल्ठुला अरब खरबपति चाहिँ व्यापारीहरूले नै चाहिँ एउटा दुईवटा चाहिँ नि भन्नुहोस् न हल यस्ता कामहरू गरिदियो भने त हामीलाई त हाम्रो अर्थतन्त्रमा धेरै ठुलो आघात पर्छ।
यसको रेमेडी के त? यसले अर्थतन्त्रलाई ठिक गर्दैन, सबैले बुझेकै।
रेमेडी चाहिँ होइन, रेमेडी स्पष्टै छ, स्पष्टै छ। रेमेडी चाहिँ के भने अब हाम्रो चाहिँ नेपालको अहिलेको चाहिँ अब भन्नुहोस् न, अब हामीले अहिलेको सरकारले पनि प्रधानमन्त्री पनि बोलिराख्नु भएको छ, हामी भ्रष्टाचारलाई चाहिँ खतम गर्छौँ, समृद्धिलाई अगाडि बढाउँछौँ भन्ने नाराहरू जुन अगाडि बढाएको छ, यसमा चाहिँ अहिलेको सबभन्दा ठुलो हर्डल चाहिँ तपाईँको कर्मचारी तन्त्र हो। हाम्रो कर्मचारी तन्त्र चाहिँ राजनीति एक प्रकारले सुधारेको छ, राजनीति ट्रान्सफर्मेसनमा जान चाहिरहेको छ, लिडरसिपहरूले हिजोका चाहिँ फेलियर्सहरू, हिजोका चाहिँ नि भन्नुहोस् न आफ्ना चाहिँ असफलताहरूबाट सिकेर अगाडि बढ्ने प्रयास गरिरहेको छ।
तर त्यो कर्मचारी तन्त्रले चाहिँ रोक्ने काम गरेको छ। तपाईँ कर्मचारी तन्त्रले चाहिँ तपाईँको जुन हिजोको माइन्ड सेट छ, जुन खालको पर्छ, त्यो प्रहरी पनि पर्छ, सबै कर्मचारी तन्त्रले चाहिँ आफूलाई सुधार गर्न तयारी हुनु पऱ्यो।
यसमा प्रहरी पनि पर्छ।
र सरकारले पनि वास्तवमा त्यो कर्मचारीको जुन सोच छ नि तपाईँको, त्यसलाई परिवर्तन गर्ने खालको चाहिँ नि अब नयाँ कार्यक्रम ल्याउनु पऱ्यो। जस्तो भनौँ न, अब भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्यो सरकारले, भनिरहेको छ, हामी कानुन लेखाएको छ, त्यो एउटा इन्फर्मेसन भयो। अब त्यो भ्रष्टाचार गर्नुहुन्न भन्ने जुन पर्सिभ गर्छ नि मान्छे, त्यो नलेज हो, र जसले भ्रष्टाचार गर्दैन त्यो एजुकेसन हो। भने हामीले चाहिँ हाम्रो कर्मचारीहरूलाई एजुकेट गर्न सकेका छैनौँ, हामीले इन्फर्मेसन दिइरहेको छौँ, उहाँहरू इन्फर्मेसन लिइराख्नु भएको छ, कतिले पर्सिभ गरेर नलेज पनि बनाउनुहुन्छ, कतिले गर्नु पनि हुन्न। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो खालको भइरहेछ भने अब जबसम्म हामीले यो हिजोको चाहिँ पुरानो सोच, अब राजनीतिक रूपमा यत्रो परिवर्तन आइसकेको छ, हामी अगाडिको बाटो एउटा चाहिँ बनाइसकेका छौँ, तर राजनीतिक जब तर चाहिँ कर्मचारी तन्त्रमा चाहिँ जुन खालको रेड टेपिजम छ, जुन खालको चाहिँ एउटा हिजोको चाहिँ ह्याङओभर छ, जुन खालको एउटा सामती सोच, मलाई नमस्कार गर्नुपर्छ त्यसले, नभए म त्यसको फाइल गर्छु भन्ने प्रकारको कुरा छ, र करप्सनको चाहिँ नि जुन खालको चाहिँ नि माइन्ड सेटमा चाहिँ कर्मचारी तन्त्र छ, त्यसलाई सुधार गर्नुपर्छ। र कर्मचारी तन्त्रलाई सुधार गर्ने काम पनि सरकारको पनि हो, र कर्मचारी तन्त्रभित्र रहेको लिडरसिपले पनि त्यो चाहिँ इनिसिएटिभ लिनु जरुरी छ। नभए चाहिँ वास्तवमा जुन खालको एसपिरेसन चाहिँ अहिले नयाँ सरकारले राखेको छ, पोलिटिकल लिडरसिपले लिएको छ, त्यसलाई अगाडि बढाउन चाहिँ नि यो कर्मचारी तन्त्र नै भोलि चाहिँ कहीँ बाधकको रूपमा त उपस्थित हुँदैन भन्ने एउटा शङ्का चाहिँ देखिन्छ।
अब जसरी अहिले हामीले तपाईँले सर्भ गर्नुभएको इन्स्टिट्युसन र बाँकी रहेका कर्मचारी तन्त्र, नेपालको राजनीति र यहाँको कालोबजारीको जुन एउटा चक्र जस्तो चाहिँ इस्टाब्लिस भयो नि आजको हाम्रो कुराकानीमा, अब तपाईँको चाहिँ नि ल इन्फोर्समेन्टको एक्सपिरियन्स, तपाईँले चाहिँ नि आर्थिक ज्ञाताहरूसँग गर्नुभएको इन्टरेक्सन र ग्लोबल प्र्याक्टिसका रूपमा यदि सुन भन्ने मटेरियललाई नेपालमा लिगल एन्टिटीका रूपमा इम्पोर्ट गर्ने गुन्जाइसको सृजना गर्नु पर्यो भने तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, अब हाम्रो चाहिँ नि ओपन बोर्डर छ होइन, हाम्रो रेगुलेटरी अर्गनाइजेसन्सहरू त्यसरी त्यो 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 खालको सबल छैनन् र अहिले जुन खालको चाहिँ नि अब तपाईँको क्राइम पनि अब एक प्रकारले चाहिँ डिजिटाइज भइसकेको छ, त्यसले गर्दा एकैचोटि ओपन अप गर्नलाई चाहिँ नि अलिक सोच्नुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। तर एउटा महत्त्वपूर्ण कुरो चाहिँ के भने जस्तो तपाईँको अहिले हाम्रो चाहिँ अन्डरग्राउन्ड इकोनोमी चाहिँ झन्डै हाम्रो वैध इकोनोमीकै हाराहारीमा 48% जस्तो भन्छ, 45 to 48% चाहिँ अवैध इकोनोमी चाहिँ अन्डरग्राउन्ड इकोनोमी चाहिँ सञ्चालित छ। जबसम्म तपाईँले त्यो अन्डरग्राउन्ड इकोनोमीलाई हिट गर्नु हुँदैन तबसम्म फेरि यो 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 खालको चाहिँ नि भन्नुहोस् न चाहिँ रेमेडीमा हामी जाँदाखेरि हामीलाई घाटा हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ जस्तो तपाईँको अब झन्डै 142-45वटा चाहिँ नि हुन्डी कारोबारीहरू अहिले पनि संस्थागत रूपमा सञ्चालित छन्। हाम्रो रेमिटेन्सहरू चाहिँ नि जुन प्रकारले चाहिँ नि वैध एउटा ब्याङ्किङ च्यानलबाट आउँछ त्यो आउँदैन। अब हाम्रो चाहिँ जुन एलसी खोलिन्छ तपाईँको चाहिँ नि $2000मा उहाँ 20,000को किन्छ र यहाँ 2,000 देखाएर चाहिँ मूल्य देखाएर लिएर आउँछ। जुन प्रकारले चाहिँ नि भन्नुहोस् न ठगी भइरहेको छ, यो चाहिँ नि अत्यन्त डरलाग्दो स्थिति छ। त्यसले गर्दा हामीले चाहिँ रेगुलेटरी निकायहरूलाई अब यो के हो भने फेरि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने तपाईँको मुलुकको समृद्धि अथवा आर्थिक समुन्नति प्राप्त गर्ने भने पोलिटिक्सले, त्यसको अर्थव्यवस्थाले अथवा त्यसको सामाजिक र सांस्कृतिक चाहिँ क्षेत्रको चाहिँ कारणले भन्दा पनि त्यहाँको संस्थाहरू कतिको कम्पिटेन्ट छ, संस्थाहरू कतिको प्रोफेसनल छन्, कतिको कानुनद्वारा चाहिँ एक प्रकारले चाहिँ सङ्गठित छन् भन्ने प्रकारले नै त्यो मुलुक समृद्ध हुने कि नहुने भन्ने कुरो। अहिले हाम्रो संस्थाहरू चाहिँ तपाईँको एकदम छिन्नभिन्न भएको अवस्था हुन्छ। संस्थाहरू चाहिँ नि एक प्रकारले विभिन्न अब यो इन्टरिम कालमा चाहिँ भन्नुहोस् न पोलिटिसाइज भयो विभिन्न प्रकारले, त्यसका नेतृत्वहरू छान्ने सवालमा कम्पिटेन्सी नभएका, त्यो क्षमतै नभएका मान्छेहरू लिडरसिपमा गए, उनले त्यो लिड गर्न सकेनन्, त्यो एउटा लिडिङ बाई इक्जाम्पल भन्ने कुरो हुन सकेन, तलको मान्छेहरूमा चाहिँ एउटा एक प्रकारको नैराश्यता भयो, डिमोरलाइज भयो, त्यसले संस्थाहरू तपाईँको अत्यन्त कमजोर अवस्थामा छ।
अहिले तपाईँले सर्भ गर्नुभएको नेपाल प्रहरी संस्था कस्तो अवस्थामा छ? सबल छ कि
होइन, अब किनभने नेपाल प्रहरी तपाईँको कुरा गर्नुहुन्छ भने त सार्कमै नेपाल प्रहरी चाहिँ एफिसियन्ट एउटा अर्गनाइजेसन भनेर चिनिन्थ्यो, तर विगत केही वर्षदेखि जुन प्रकारको चाहिँ जुन प्रकारले भन्नुहोस् न पुलिसमाथि पोलिटिक्स भयो। अब किन तपाईँ अदालतकै कुरा हेर्नुहोस् न, अदालतकै कुरा हेर्नुहोस् चाहिँ चिफ जस्टिससम्मको कुराहरू हेर्नुहोस् तपाईँहरूको, भनेपछि कुन चाहिँ संस्था तपाईँको इन्डिपेन्डेन्टली काम गर्न दिएको छ यहाँ? त्यसले गर्दा संस्थाहरू चाहिँ एकदमै कमजोर भए, त त्यो संस्थालाई लिड गर्ने मान्छेहरू कम्पिटेन्ट भएन, व्यावसायिक भएन, इमान्दार भएन र त्यो करप्सन अनि त्यस्ता संस्थाहरूमा चाहिँ करप्सन चाहिँ व्याप्त हुने अवस्था हो। त्यसले गर्दा इन्स्टिट्युसनहरू कमजोर भएपछि अनि तपाईँको जतिसुकै ठुला पोलिसीहरू किन नबनाउनुहोस्, अब राजनीतिले एउटा दिशा दिन्छ, एउटा चाहिँ विचार दिइरहेछ, तर त्यो इन्स्टिट्युसनहरू डिफङ्क्ट छ, इन्स्टिट्युसन लिड गर्ने मान्छे ठिक छैन, इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरू कम्पिटेन्ट छैन भनेपछि अनि त्यो मुलुक अगाडि बढ्दैन। त्यहाँ अहिलेको हाम्रो समस्या त्यो
तपाईँले आजको यो कन्भर्सेसनमा तपाईँको सिआइबीको चिफ हुँदा ताका तपाईँले गर्नुभएको अपरेसनमा तपाईँलाई जस्तो किसिमको हिन्ड्रेन्सहरू आयो र तपाईँले त्यो कारबाहीलाई टुङ्गोमा पुर्याउन सक्नु भएन मान्नुहुन्छ नि?
एक्ज्याक्टली हो।
अहिले एउटा त्यस्तै काण्ड अहिले अवतरित भएको छ, त्यसमा थुप्रै पुलिस अफिसर्सहरू नै एन्डाइट भएका छन्। अब तपाईँको गट फिलिङले के भन्ठानिरहेको छ अहिलेको यो काण्डले चाहिँ नि अब यो सुन तस्करीको जुन एउटा जालो छ नेपालमा त्यसलाई एउटा निर्दिष्ट किनारा लगाउँछ, यसले चाहिँ नि एउटा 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 कन्क्लुजिभ एउटा केही नजिर स्थापित गर्छ जस्तो तपाईँलाई लागेको छ कि तपाईँकै हविगत हुनेवाला छ?
होइन, यस्तो छ। अब यसमा अब त्यो कन्क्लुसिभली चाहिँ त्यसमा इन्भल्भ भएका सबै मान्छे, किनभने त्यो कस्तो हुन्छ, यत्रो ठुल्ठुलो अर्गनाइज क्राइममा चाहिँ तपाईँको लेयर लेयर हुन्छ कि एउटा लेयरको मान्छे पक्र्दाखेरि त्यो अर्को लेयरसम्म कनेक्ट नै गर्न सक्दैन, उनीहरू डिस्कनेक्ट गरेर अपरेसन गरेर हुन्छन्। तर एउटा लेयरमा चाहिँ पुगेको देखिन्छ, त्योभन्दा माथिल्लो लेयरमा जान सक्ने अवस्था चाहिँ अहिलेको इन्भेस्टिगेसनमा भयो जस्तो लाग्दैन। त्यसले गर्दा फेरि ती माथिल्लो लेयरमा रहेका चाहिँ मान्छेहरूले फेरि यो भोलि फेरि चाहिँ इन्फ्लुएन्स गरेर अथोरिटीलाई फेरि यो क्रियाकलाप अगाडि नबढाउला भन्न सकिन्न। तर अहिलेको स्थितिमा चाहिँ जुन प्रकारले गभर्मेन्टले चाहिँ इनिसिएटिभ ल्याएको छ त्यो प्रकारले हेर्दाखेरि चाहिँ अब फ्युचरमा चाहिँ नि अब सुनका कथाहरू र सुनको जुन बेइज्जतीपूर्ण चाहिँ इतिहास फेरि दोहोरिँदैन कि भन्ने मलाई लाग्छ। तर त्यसमा फेरि तपाईँको पोलिटिकल कमिटमेन्टको एउटा कुरा हो र अर्को चाहिँ इन्स्टिट्युसनहरू जो चाहिँ नि संलग्न हुन्छन् यो तमाम चाहिँ प्रक्रियामा, त्यो इन्स्टिट्युसन र इन्स्टिट्युसनका लिडरसिपहरू चाहिँ कमिटेड भयो भने यस्ता क्रियाकलापहरू हुँदैन भन्ने लाग्छ मलाई।
अब अलिकति फेरि एउटा पर्सनल कुरा I think दर्शकहरूको मनमा पनि कौतूहलता होला। चुनाव अघि तपाईँ चुनाव लडिरहँदाखेरि एउटा गाईगुई, राजनीतिक गाईगुई नवराज सिलवाल सांसद भएपछि नेकपा एमाले उसलाई गृह मन्त्रालयको जिम्मेवारी दिन्छ भन्ने एउटा चुनावी हल्ला थियो। त्यो हल्लै थियो कि यो स्टिल एट it?
अब त्यो त हेर्नु न, अब अहिले सरकार बनेको छ, अब हेरौँ, परिस्थितिले माग गर्यो, मेरो चाहिँ भूमिका माग गर्यो सरकारमा भने अब मैले त्यो भूमिका प्राप्त पनि गर्न सक्छु।
आश्वासन पाउनुभएको छ कि प्रधानमन्त्रीबाट?
अनि प्रधानमन्त्रीजीले भन्नुभएको छ किन अब त्यस्तो परिस्थिति आयो भने मलाई कुनै न कुनै जिम्मेवारी त दिनुहुन्छ, किनभने मेरो अनुभव जुन छ यो मुलुकलाई अगाडि बढाउने सवालमा सिक्युरिटी सेक्टर रिफर्मको कुरा छ, डेभलपमेन्टको कुरो छ, अब हामीले जुन समृद्धिको कुरा गरिरहेछौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरो छ, उनीहरूलाई security in terms of security पनि आश्वस्त गर्ने कुराहरू छ। यी सब सवालमा चाहिँ जबसम्म तपाईँले इन्टरनल सिक्युरिटीलाई एउटा संस्थागत रूपमा अगाडि बढाउनुहुन्छ, भरपर्दो इन्टरनेसनली एउटा त्यो चाहिँ ट्रस्ट तपाईँले दिन सक्नुहुन्छ, तबसम्म विदेशी लगानीको कुराहरू छ, स्वदेशी लगानीमा पनि अब हामीले त्यो खालको चाहिँ नि भन्नुहोस् न परिस्थिति सिर्जना गर्नुपर्ने अवस्था भएको हुनाले मेरो भूमिका कहीँ चाहिँ त्यसमा आवश्यकता भयो भने मलाई लाग्छ सरकारले त्यो भूमिका मलाई दिन्छ। र अहिले पनि फेरि म प्राइम मिनिस्टरलाई, सरकारलाई चाहिँ नि आवश्यकता अनुसारको मैले दिनुपर्ने सल्लाह, एडभाइजरी रोलमा म छु, किनभने मलाई प्राइम मिनिस्टरले सोध्नुहुन्छ कतिपय कुराहरू।
एडभाइजरी रोलमा त हुनुहुन्छ नि। एउटा कुरा नि नवराजी, तपाईँ त लामो प्रहरी सेवामा अनवरत सेवा गरेको मान्छे, राजनीतिमा लाग्नुभयो, त्यो पनि धक्का लिनुभयो जस्तो गरेर आज अभिव्यक्ति दिनुभयो होइन, इन्ट्रेस्ट भन्दा पनि सर्कमस्ट्यान्सियल
तर यस्तो सुन्नुहोस्, अब यो अनि धकेलिने भन्दा पनि फेरि म अब I am too much into it, I enjoy doing it, अनि I am working with community, I am serving them. र एउटा चाहिँ नि सडकमा बसेको मान्छेले, त्यो फाटेको जुत्ता लगाउने मान्छेले सिधै मलाई फोन गरेर म कहाँ आएर आफ्नो दुःख पोख्न सक्छ र उसँग म एकाकार हुन सक्छु, उसको दुःखमा चाहिँ नि सहभागी हुन सक्छु, त्यो एउटा एडेड जिम्मेवारी हो।
हम्बलिङ मोमेन्ट हो।
होइन, त्यो म I'm enjoying it, I'm in it.
Delivery गर्न सक्नुहुन्छ कि हुन्न? सजिलो छ कि छैन रहेछ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भने अब धेरै आकाङ्क्षाहरू छन्, धेरै अपेक्षाहरू छन्, तर अब हाम्रो चाहिँ नि गभर्मेन्टको चाहिँ नि भन्नुहोस् न बजेट इकोनोमी सानो छ, त्यसले गर्दा त्यति धेरै चाहिँ एकैचोटि त गर्न नसक्ला, तर राइट डिरेक्सनमा लान सकिन्छ नि, त्यो आशा देखाउन सकिन्छ नि। किनभने फेरि राजनीतिमा चाहिँ तपाईँको जुन खालको राजनीतिप्रतिको वितृष्णा छ युवा पुस्तामा एउटा खालको छ नि, त्यसलाई चाहिँ नि म आएर चाहिँ नि मैले त्यो राजनीतिलाई चाहिँ नि सुधार्नको लागि ए होइन राजनीतिमा चाहिँ कमिटेड मान्छेहरू पनि छन् है, र फेरि राजनीति चाहिँ पद प्राप्त गर्नको लागि मात्रै, पावर प्राप्त गर्नको लागि, फाइदाको लागि मात्र राजनीति हो भन्ने खालको जुन सोच छ त्यसलाई चिर्नुपर्छ भन्ने चाहिँ दृष्टिकोण हो। म चाहिँ फेरि पदबाट र त्यो पावरबाट चाहिँ नि म रिलिफ भएको मान्छे। हेर्नुहोस्, म अब कति योभन्दा अगाडि कति प्राइम मिनिस्टरहरूसँग बसेर काम गर्ने, मन्त्रीहरूसँग बसेर काम गर्ने, उहाँहरूको हेरेँ सबै कुराहरू। म पुलिसकै चाहिँ भन्नुहोस् न, अब सिआइबीको डिरेक्टर हुँदाखेरि अब धेरै, अब मैले युएनमा बसेर काम गर्ने ठुल्ठुला मान्छेहरू छ। त्यसले गर्दा मलाई त्यो पद भनेको चाहिँ त्यो देखाउने पावर भन्दा त्यो जिम्मेवारी हो। It comes with the responsibility, whether you are able to actually carry on to shoulder that responsibility or not भन्ने कुरो सबभन्दा अहम हो कि। त्यसले तपाईँ मन्त्री बन्नु तर तपाईँले के डेलिभर गर्न सक्नु भने नभनेको राम्रो नि। त्यसले गर्दा त्यो चाहिँ जिम्मेवारी चाहिँ लिने भन्ने कुरो चाहिँ त्यो खेलाची कुरो होइन। त्यसमा कमिटमेन्ट चाहियो, त्यसमा चाहिँ हार्डवर्क चाहियो, डेडिकेसन चाहियो र इमान्दारिता चाहियो। र तपाईँ अब दुनियाँ अब यत्रो ट्रान्सपेरेन्ट जमाना छ, तपाईँले वास्तवमा ट्रान्सपेरेन्ट भएर चाहिँ गर्न सक्नु, धेरै गर्न सक्नुहुन्छ, त्यो अपेक्षा चाहिँ नि जनतामा छ। त्यही कारणले म अहिले पोलिटिक्समा आएर एउटा तब्कालाई युवा पुस्तालाई चाहिँ ए होइन अब we are trying to make a difference है।
नवराजजी, अब तपाईँले आज आफ्ना मनोभावनालाई विभिन्न पुडियाहरूमा हामीलाई सेयर गर्नुभयो। एउटा अर्को लास्ट कौतूहलता, तपाईँले त्यो सांसदको बिल्ला लगाइसकेपछि, if I may ask, I may sound rude, तपाईँ सांसद हुनुभन्दा अगाडि तपाईँलाई कानुनले लखटिरहेको थियो, तपाईँलाई भगौडासम्म पनि भनिदिएको थियो, होइन?
Yeah, sure. No, go on. नेपालको एउटै यत्रो ठुलो अपराधी हो जसको पछाडि पुरै राज्य प्रधानमन्त्रीसम्म सम्भव।
अब यो बिल्ला लगाइसकेपछि चाहिँ नि कानुनले लखट्न छोडे जस्तो लाग्न थाल्यो कि कानुनको अझै डर छ?
अनि यस्तो हो कि होइन, त्यो के अनि के भने अब जुन खालको चाहिँ नि इस्यु अगाडि आयो नि, अनि अब मेरो मुद्दामा चाहिँ सर्वोच्च अदालतले यसमा चाहिँ दुई खालको डकुमेन्ट देखियो, त्यसमा चाहिँ अनुसन्धान छानबिन गर र कसरी दुई खालको डकुमेन्ट भयो, यसमा चाहिँ नि जिम्मेवार मान्छेलाई चाहिँ कारबाहीको दायरामा लिएर आऊ भनेर भन्यो। तर अब त्यतिखेरको चाहिँ संस्थापनले चाहिँ नवराज सिलवाललाई नै फसाउनुपर्छ भन्ने ढङ्गले मेरो विरुद्धमा कुनै एफआइआर छैन। अब यहाँ कतिपय साथीहरूले चाहिँ नि अब विभिन्न चाहिँ नि ढङ्गले चाहिँ नि मलाई अरूसँग जोडेर पनि भनिरहेछन्, होइन एकजना सांसद यसरी चाहिँ थुनामा चाहिँ एउटा सांसद चाहिँ नि के अरे पार्लियामेन्टमा छ भन्ने ढङ्गले म माथि त कुनै चार्जै छैन, कुनै एफआइआर छैन। यो सर्वोच्चले चाहिँ फलाना त्यसमा के भने चाहिँ अनुसन्धान त हामीले पनि मागेको, अनुसन्धान तपाईँ गर्नुहोस् र अनुसन्धान कसरी चाहिँ यो कुरो चाहिँ मिडियामा गयो र मिडियाको एक्सेसबाट नै हामीले प्राप्त गऱ्यौँ भने चाहिँ यो कसरी लिक भयो भन्ने कुरो तपाईँ अनुसन्धान गर्नुहोस् भन्ने ढङ्गले सर्वोच्चले भने हामीले पनि माग गरे हौँ। तर त्यो नभइकन कुनै न कुनै प्रकारले नवराज सिलवाललाई यसलाई जासुसी ऐनमा राख्ने कि यसलाई ड्रग्समा हाल्ने कि यसलाई यसैमा हाल्ने कि तर यसलाई जसरी फसाउने भन्ने ढङ्गले चाहिँ जुन संस्थापन पक्षले त्यतिखेर काम गर्यो त्यो चाहिँ जग जाहेर छ। यसमा मैले बोल्नै पर्दैन, सब हरेक तपाईँको गाउँ भित्ता पाखाको नागरिकलाई पनि थाहा छ नवराज सिलवालको के छ, के हो, कसको के रोल थियो, कुनले के रोल गर्यो भनेको। त्यही कारण यसमा मैले धेरै बोलिराख्नु पर्दैन। त्यही कारण मेरो विरुद्धमा त्यस्तो कुनै एलिगेसन होइन र म एउटा यस्तो चाहिँ नि मिसाल चाहिँ एउटा चाहिँ नि उदाहरणीय व्यक्ति हुँ पुलिस अर्गनाइजेसनमा, जसले कानुनलाई पालना गर्ने, आफू पनि पहिला पालना गर्ने, अरूलाई पालना गराउने, कानुन कार्यान्वयन गर्ने व्यक्ति आफै कानुन उल्लङ्घन गर्ने ढङ्गले फेरि जसरी उहाँले चाहिँ त्यो यो चाहिँ कृत्य भन्यो, कृत्य नै होइन, त्यो चाहिँ फोटोकपीमा फेरि कृत्य भन्ने फोटोकपी होइन, त्यसमा कसरी एडमिनिस्ट्रेटिभ चाहिँ यहाँ लिक भयो भन्ने सवाल हेर्नुपर्ने। उहाँले कृत्य भनेर जसरी ल्याउनु, कृत्यको परिभाषा त्यो पर्ने पनि त्यो त खालि यो पोलिटिकल भेन्डेटा, एक प्रकारले पोलिटिकली ड्यामेज गरौँ र यसलाई चाहिँ इलेक्सनमा कुनै हिसाबले गरौँ।
सो कानुनले लखट्या जस्तो अब लाग्न छोड्यो।
अनि त्यो त छैन। मलाई कहिले न हिजो कानुनले लखट्याएको थियो न आज लखट्याएको थियो। हिजो त शक्तिले लखट्यायो नि, त्यो त पावर जुन थियो दम्भ, त्यो पावरले नै लखट्यायो, कहाँ कानुनले लखट्याएको थियो?
सो एउटा फ्री माइन्डसेट लिएर, एउटा चाहिँ नि छर्लङ्ग मस्तिष्क लिएर अब राजनीति गर्न सक्छु, अब मलाई कुनै हर्डलले रोक्दैन भन्ने आत्मविश्वास छ।
म गरिरहेको छु एकदम। छैन बिल्कुल। मैले चाहिँ तपाईँको कानुनको कहिले पनि उल्लङ्घन गरेको छैन। म एउटा चाहिँ नि जहिले पनि कानुनलाई सही रूपमा चाहिँ नि मान्नुपर्छ हामीले। अब तपाईँको 12 बजी 11 बजी चाहिँ अफिसबाट लेट हुन्थ्यो, अफिसबाट फर्केर जाँदै सिंहदरबारमा रातो बत्ती बल्दा कुरेर बस्थेँ म, कुनै एउटा गाडी नहुँदा। किन भन्दा मेरो सोध्थ्यो सँगै बस्ने साथीहरूले, मैले होइन हामीले कानुनको परिपालन गर्नुपर्छ, तब नै हामीले अरूलाई गराउने हो भनेर म त्यसरी उदाहरण देखाउने मान्छे। किनभने त्यो उहाँहरूले जुन खालको एलिगेसन लगाएर ट्राई गर्नुभयो, त्यो चाहिँ पोलिटिकल एउटा मुभ थियो, उहाँले चाहिँ त्यसबाट कुनै फाइदा लिन सकिन्छ कि र एउटा मान्छेलाई समाप्त गर्न सकिन्छ कि यसले फेरि हिजोका चाहिँ उहाँहरूले गरेका कमी कमजोरीहरू फेरि बाहिर लिएर आइदिन्छ कि भन्ने ढङ्गले हुनुभएको थियो। मलाई फेरि त्यस्तो हिजो जो जसले पनि मलाई चाहिँ तपाईँको रोक्नको लागि लाग्नुभयो, मलाई चिफ बन्न दिनु भएन, उहाँहरू सबैप्रति म कृतज्ञ छु। म उहाँलाई धन्यवादै भन्न चाहन्छु, किन उहाँले एउटा नयाँ प्लेटफर्म दिनुभयो मलाई। अब सेक्सपियरले भन्नुभएको छ नि म्याकबेथमा, all the world stage, all men and women are merely players, they have the entry, they have the exit, and one man in his lifetime plays many parts. I am playing many parts. I was in that role yesterday.
तर प्रहरी सेवामा हुँदाखेरि तपाईँले अघिको कन्भर्सेसनको सुरुवातमा पनि हामीलाई अभिव्यक्त गर्नुभएको थियो कि I was groomed to be the chief of police,
Now I am in a different role. Exactly. I prepared myself throughout my career.
र तपाईँलाई पनि कता कता त्यो दम्ब भइसकेको थियो कि म I would be the chief of police, थियो कि थिएन?
त्यो चाहिँ थियो। त्यो एक प्रकारले किनभने मैले चाहिँ नि म एक प्रकार नम्बर वान थिएँ, मेरो ट्र्याक रेकर्ड थियो, मैले एउटा इतिहास खडा गरेको थिएँ, मैले जुन खालको पुलिसिङ आज प्र्याक्टिस भइसक्यो त्यसको चाहिँ नि पायनर पनि म थिएँ। काठमाडौँ पुलिस हुँदाखेरि मैले चाहिँ सुरु गरेको थिएँ। भनेपछि मलाई चाहिँ एउटा रोल मोडलको रूपमा इन्स्टिट्युसन ल्याएको छ र पोलिटिकल लिडरसिपले पनि फेरि मेरो सबैजनासँग मेरो राम्रै सम्बन्ध हुन्थ्यो, मेरो प्रोफेसनल रिलेसन सबैसँग थियो। त्यस हिसाबले मैले चाहिँ मलाई त्यसरी बनाउँदैन होला भन्ने कहिले सोचेन भने त्यस हिसाबले म त्यो घर घरमा जाने र मलाई बनाइदिनुहोस् भनेर म हिँडेन, किनभने यो सिस्टमेटिकली सिस्टमले फङ्सन गर्ने सवालमा त्यो I was the deserve one.
हो। अब चाहिँ अब उपरान्त जे हुन त भइगयो, अब उपरान्त संस्था त बाँकी नै छ।
Exactly.
एउटा चाहिँ प्रोफेसनल करियर चलाउँछु र यही संस्थालाई सर्भ गर्छु, त्यो संस्था मार्फत मुलुकलाई सर्भ गर्छु भनेर बसिरहेका अफिसर्सहरूलाई तपाईँको एक्सपिरियन्सले के सल्लाह दिन्छ?
त्यो त उहाँहरू सबैलाई थाहा छ, मैले भन्नै पर्दैन। नवराज सिलवालको इतिहासलाई, जीवनलाई र उसले भोगेका भोगाइहरूलाई हेरेर हरेक इन्डिभिजुअल पुलिस अफिसरहरूले सिकेका छन्। र सबभन्दा महत्त्वपूर्ण
करियरको टाउकोमा पुगेन भने पोलिटिक्स छँदैछ नि भन्ने कुरा सिकेका छन् कि के?
त्यो त पोलिटिक्स त पहिलो होइन, कुन कुन चाहिँ पुलिस अफिसरले उठेर यसरी पब्लिकले चाहिँ सपोर्ट गरेर जितेको थियो। र म त
डिबी लामालाई थियो क्या अरे?
डिबी लामाले जित्नु भएको थियो धेरै लामो पहिला, तर अहिले रिसेन्ट हिस्ट्रीको कुरा अरे डिबी लामा त मभन्दा म पुलिसमा आउनुभन्दा पनि अगाडि नै हो उहाँ। त्यसले गर्दा म पुलिसमा आइसकेपछि जुन प्रकारले, किनभने तपाईँले पब्लिकको इन्ट्रेस्टमा पब्लिकको लागि तपाईँले कुनै पनि इन्स्टिट्युसनमा बसेर काम गर्नु भने त्यसको रिकग्निसन दिन्छ र पुलिस पब्लिकले चाहिँ जज गरेछ भन्ने कुरोको उदाहरण म एउटा हो। तपाईँ पनि यहाँ बसेर काम गर्दा
प्रोफेसनल पुलिस अफिसर्सहरूले तपाईँको यो जीवनको यो भोगाइबाट के सिक्ने त?
भोगाई के सिक्ने भनेपछि एउटा मुलुकप्रति
ठाउँमा पुगे पुगिन्छ, नपुगे जो पुग्छ उसलाई राम्ररी सलाम ठोकेर निस्किनुपर्छ भन्ने कुरा सिक्ने कि लडिरहने केही नभए पनि राजनीति छ भनेर ढुक्क भएर बस्ने?
होइन, राजनीति त हेर्नुहोस् त, सबै राजनीतिमा आएर कहाँ हुन्छ, सबै सफल हुन्छन्। राजनीतिमा आएर चाहिँ तपाईँको त्यो अब राजनीति नै यो सबै समस्याको समाधान हो भन्ने ढङ्गले भन्दा पनि तपाईँ प्रोफेसनल पुलिस हुनुभयो, अफिसर हुनुभयो, मुलुकलाई सोझो चिताएर काम गर्नुभयो, जनताको लागि काम गर्नुभयो र आफ्नो व्यावसायिक धर्म, इमान्दारिता र निष्ठालाई तपाईँले मतलब कहिले पनि चाहिँ धुलमिल हुन दिनु भएन भने त्यो तत्कालीन सत्ताले तपाईँमाथि अन्याय गरे तापनि तपाईँमाथि अल्टिमेटली चाहिँ त्यति ठुलो अन्याय हुँदैन है भन्ने खालको एउटा उदाहरण हो मेरो। त्यसले गर्दा के मेसेज के हुनसक्छ भनेपछि तपाईँ इमान्दार बन्नुहोस् है, तपाईँ आफ्नो इमान्दारितालाई, निष्ठालाई नछोड्नुहोस्, आफ्नो व्यावसायिकतालाई नछोड्नुहोस् र ultimately wherever life takes you, you go on भन्ने खालको मेसेज हो।
तपाईँ
त्यही कारण फेरि पद मात्रै हेर्नुहोस् है, अब आइजी नै ठुलो कुरो होइन, आइजी भने नथिङ, मन्त्री पनि ठुलो कुरो होइन, तपाईँले त्यो भूमिकालाई कसरी निर्वाह गर्नुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो क्या। त्यही कारण यो पदलाई जसरी मान्छेले आइजी आइजी अथवा मन्त्री मन्त्री भनिरहेको छ नि, it's just nothing, immaterial.
What ever, तपाईँले जसरी आफ्नो जीवनलाई सेकेन्ड इनिङमा प्रवेश गराउनु भयो र जुन किसिमको उदाहरण तपाईँ पेश गरिरहनु भएको छ आजका मितिमा, अब तपाईँले पहिले सर्भ गर्नुभएको संस्थालाई एउटा व्यावसायिक संस्थाका रूपमा विकसित गराउनका लागि कन्ट्रिब्युट गर्न सक्ने स्थानमा तपाईँ अब पुग्नु भएको छ।
त्यो मैले गर्छु। एक्ज्याक्टली,
तपाईँको संस्थाले तपाईँलाई हेरिरहनेछ, हामी हेरिरहनेछौँ र तपाईँका शुभचिन्तकहरूले पनि तपाईँलाई हेरिरहनेछ।
बिल्कुल बिल्कुल।
आइदिनु भयो यहाँको समय र विचारको लागि thank you very much.
Thank you so much.